राष्ट्रिय सङ्गीत नाट्य उत्सव 2082 का प्रमुख अतिथि एवं माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीज्यू र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपतिज्यू, परिषदका साथीहरू र आमन्त्रित गण्यमान्यज्यूहरू सबैजनालाई म धेरै लामो के भन्छ सम्बोधन गर्दिनँ। यहाँ मैले मान्नुपर्ने सबैजना वरिष्ठ अथवा विशेष अतिथिज्यूहरू सबैमा म एकैचोटि एकमुष्ट नमस्कार भन्न चाहन्छु। गीत, सङ्गीत, नृत्य, नाटकसँग सम्बन्धित सङ्घ संस्था अध्यक्ष प्रतिनिधिज्यूहरू जो आज आउनुभयो, विभिन्न स्कुल कलेजका प्राचार्यज्यूहरू, अब स्कुलका बच्चाहरू त भोकले पनि फर्किसक्नुभयो होइन। र म आजको यस राष्ट्रिय सङ्गीत नाट्य उत्सव 2082 मा आफ्नो अमूल्य समय दिई हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई सफल बनाउन सहयोग गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। हामी सबैलाई अवगत नै छ, यस प्रज्ञा प्रतिष्ठानको स्थापना भएको धेरै वर्ष भएको छैन, तर पनि यस प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कार्यक्रमहरू आयोजना गरेको छ। हामीले प्रत्येक वर्ष साना ठुला कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यसै वर्ष हामीले नेपाल भारतका 6वटा नाटकको मञ्चन गरी नेपाल भारत रङ्ग महोत्सव भव्यतापूर्वक सम्पन्न गरेका छौँ। आज हामीले सातै प्रदेशको संस्कृति झल्किने गरी सङ्गीत नाट्य उत्सव आयोजना गरेका छौँ। यसले एक अर्कामा परिचित हुने अवसर प्रदान गरेको छ। साथै नयाँ कलाकारहरूका साथै देशका विभिन्न स्थानका कलाकारहरूलाई पनि अवसर प्रदान गरेको छ। यसले नेपाली कला संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुगेको छ भन्ने मलाई लाग्दछ। आगामी दिनमा पनि यस प्रकारका कार्यक्रमहरू यस प्रतिष्ठानले आयोजना गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको साथ र सहयोग प्राप्त भइरहनेमा पूर्ण विश्वस्त छु। आजको यस कार्यक्रमलाई सफल बनाउन अभिभावकीय भूमिका खेल्नुका साथसाथै साथ र सहयोग गर्दै आउनुभएका माननीय राज्यमन्त्री एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, अग्रज स्रष्टा कलाकारहरू, संस्कृतिकर्मीज्यूहरू विभिन्न प्रदेशबाट सहभागी भई एवं प्रदेशको प्रतिनिधित्व गरी विभिन्न प्रस्तुतिहरू गर्ने सम्पूर्ण कलाकारहरू, पत्रकारहरू, विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण सहभागी महानुभावहरूलाई पुनः धन्यवाद र आभार प्रकट गर्दछु। र साथै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका हाम्रा सहयोगी, हाम्रा साथीहरू, हाम्रा कर्मचारी साथीहरूदेखि लिएर अधिकृत साथीहरूदेखि लिएर सबैजना, उहाँहरूको सबैजना नभएको भएदेखि यो कार्यक्रम सफल हुँदैन थियो। र साथै परिषदका साथीहरूले पनि, परिषदको हाम्रो प्राज्ञज्यूहरूले पनि आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेर यो सबै सम्भव भएको हो र सबैले आफ्नो ठाउँमा बसेर जुन राम्रोसँग कार्यक्रमको लागि खटेर आजको जुन प्रस्तुति भयो त्यसका लागि पनि म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर नेपाल पुलिस क्लब भृकुटी मण्डप यहाँ जुन हल उपलब्ध गराइदिनु भएको छ र यहाँका सम्पूर्ण कर्मचारीहरू जुन चाहिँ उहाँहरूले एकदमै बिहानदेखि अहिलेसम्म पनि उहाँहरूले एक वचन पनि हामी सक्दिनँ अथवा अल्छी मानेर के पनि नगरिकन उहाँहरूले एकदमै साथ दिनुभएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै एउटा म के घोषणा गर्न चाहन्छु भनेदेखि यसपालि हामीले तिनवटा नाट्य भन्दाखेरि पनि तिनवटा विधामा हामीले तिनवटा विधाको हामीले पुरस्कार थपेका थियौँ, दुईटाको हामीले घोषणा गरिसकेका छौँ। र आजको एउटा हाम्रो अलिकति त्यो कार्यविधि अलिकति माथि हाम्रो त्यो छलफलमाथि अलिकति पुरा नभइसकेकोले गर्दाखेरि त्यति बेला हामीले चाहिँ घोषणा गर्न सकेनौँ। आज म 2082 दीर्घ साधना लाइफ टाइम अचिभमेन्ट अवार्डको म घोषणा गर्दछु र यो पुरस्कार चाहिँ हरेक 2 वर्ष 70 वर्ष नागेका कलाकार कुनै पनि क्षेत्रको नृत्य, नाट्य अथवा गीत सङ्गीतको कुनै पनि क्षेत्रको एकजना कलाकारलाई हामीले दिने घोषणा गरेका छौँ र 2 वर्षमा एकपल्ट हुन्छ र यसको पुरस्कार राशि चाहिँ 2,00,001 रुपियाँ छ। र यसपालि हामीले हाम्रो समितिले छनौट समितिमा र सबैजना बसेर चाहिँ हामीले दीप श्रेष्ठ, अग्रज कलाकार दीप श्रेष्ठलाई दिने हामीले घोषणा गरेका छौँ र यहाँहरूलाई मैले जानकारी दिएँ। र साथै यसका साथै आज जसरी विशेष गरेर म मन्त्रीज्यूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि मन्त्रीज्यूले एकछिन पनि अल्छी नमानी गर्नुभयो। भोक लाएर उहाँ चाहिँ भेज, एकदमै प्योर भेजिटेरियन, उहाँले हँसाउनु पनि भयो, म हेर्दाखेरि भेजिटेरियन जस्तो अलिक बदमास बदमास देखिन्छु, तर म एकदम विशुद्ध शुद्ध शाकाहारी मान्छे, के भन्छ शाकाहारी मान्छे हुँ भन्नुभयो। तर हामीले खाजा पनि खुवाउनु पाएनौँ उहाँलाई, अब खुवाउँछौँ। र हजुरहरू पनि कृपया खाजा छ होला, खाजा अथवा खाइसक्नु भएको छ भने ठिकै छ, छ भने पनि बाँडीचुँडी खाएर जानुहोला। र अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भयो। यो मलाई थाहा छ यो लामो भयो यो कार्यक्रम, र खासमा त हामीले यो एक हप्तासम्म गर्नुपर्ने कार्यक्रम हो। हाम्रो बजेट भएको भएदेखि त हामीले त्यो कुना कुनाको अझ ल्याएर हामीले अझ मलाई त त्यो ट्र्याकमा बजाउनु भएको अझ मलाई चित्त नबुझेको, लाइभै गर्नु पर्थ्यो कि हामीले, किनभनेदेखि लाइभ जस्तो राम्रो र देखिने, राम्रो देखिने के छ र, अनि त्यो गर्नु पर्थ्यो। अब तर हाम्रो बजेटको अभावले पनि र अहिले बाटो बन्दको हिसाबले पनि हामीले चाहिँ 4-5वटा उतैबाट पुरा टिपिकलै साथीहरू, कलाकारहरू साथीहरू, गाउँको साथीहरू नै आउने भन्ने कुरा थियो। तर एक त बाटोको कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ के भनेदेखि 1 गते उहाँहरूको भूमि पूजा हुने, त्यो विभिन्न कारणले र अनि अब बर्खा लाग्यो, असार लाग्यो, धान रोप्न त परिहाल्यो, त्यो कारणले पनि। र भक्तपुरमा पनि मैले एकदमै जोड गरेर, यहाँ विजय विस्फोट दाई हुनुहुन्छ, एकदमै जोड गरेर लौ न दाई नल्याई सुख तपाईँलाई भनेर घुर्की लाएर नै उहाँहरूलाई बिचरा उहाँहरूको के भन्छ रोपाइँलाई छोडेर यहाँ आउनुभएको। त्यसैले सबैले आफ्नो जसरी भूमिका गर्नुभयो, हाम्रो सबै कर्मचारीदेखि लिएर सबैलाई जसलाई मैले छुट्याएँ चित्त नदुखाउनु होला, नाम नभए पनि मेरो मनमा छ, सबैले सहयोग गर्नुभएकोमा म एकदमै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।